नमस्कार। यसलाई के भन्छ यो ठाउँलाई?
यो जिरो पोइन्ट देउराली भन्छ।
जिरो पोइन्ट देउराली।
हजुर।
ए नानी नमस्कार। यहाँदेखि हामी माथि जाँदा कुन ठाउँमा पुग्छौँ?
कहाँ जानुहुने तपाईँहरू?
के भन्छ, चेप्टी के भन्दो रहेछ नि?
चपेटी।
हजुर।
ए चपेटी चाहिँ हो।
चपेटी यो शिखर कचेरी चपेटी भन्छ।
हजुर, मतलब निकै माथि हो।
चपेटी उतापट्टि पर्छ, त्यो त्यहाँ दुधे पुल छ नि त,
5 मिनट जानु परेन टाढो।
हजुर,
त्यहाँदेखि पारी चपेटी भन्छ, वारी चाहिँ यो शिखर कचेरी कयडा भन्छ।
चिसो ठाउँ चाहिँ कहाँ हो? त्यही चपेटीतिरै हो।
चिसो ठाउँ यो जिरो पोइन्ट हौ।
उतै अलिक माथितिर जानु।
ए हो, ल त्यसो भए हामी यहाँ एकछिन गफ गर्छौँ।
कतादेखि आउनु?
दाजु नमस्कार, हजुरको शुभ नाम?
ए नमस्ते, मेरो नाम त रामथिङ हो, थिङ तामाङ।
रामथिङ तामाङ।
हजुर
ए तपाईँ पहिल्यैदेखि यहाँ हुनुहुन्छ?
हजुर, हामी सुरुदेखि।
यहाँ हामी त भर्खर भर्खर आएको होइन, हामी पथरी हुँदै मोरङबाट।
हजुर, कहाँबाट आउनुभयो? ए
अनि हामीले घुम्नुपर्ने ठाउँ चाहिँ कहाँ कहाँ के रहेछ त्यो तपाईँले अलिक इन्फर्मेसन दिनु न।
यो चाहिँ अब तपाईँको झापा र इलामको सङ्गम क्षेत्र, यो चाहिँ तपाईँको जिरो पोइन्ट भन्छ। जिरो पोइन्टबाट सुरु भयो इलाम।
हजुर, इलाममा
तपाईँ हामी अहिले इलाममा छौँ। चपेटी अब पर्यटकीय स्थल भनेको चपेटीमा नजिकै छ, यहाँबाट नजिकै 1 किलोमिटर मात्रै हो यहाँबाट।
चपेटी कति टाढो, कति कति किलोमिटर? साथीहरू, मसँग आउनुभएको दाजुहरू पनि यहाँ हुनुहुन्छ।
ह्यामसन हुनुहुँदो रहेछ उहाँहरू पनि, च्याट्टसँगले बनिएर हुनुहुन्छ है पर्यटकीय स्थलमा आउने।
ह्यान्डसम दाजुहरू हुनुहुन्छ। अनि के यहाँ पाउने खास कुरा चाहिँ के हो?
पाउने चिजहरू, यहाँ पाउने चिजहरू तोङबा, यति लामो यो तपाईँको अर्ग्यानिक काँक्रो होइन होइन।
हजुर, ए यो आकाको
अब
अर्ग्यानिक तपाईँहरूले बनाउनु भएको सेन्त्रेम पनि होला नि?
सेन्तेरेम पनि छ, सेन्तेरेम पनि भन्छ ल।
ओहो, गजब चिज रहेछ। दिदी नमस्कार। हजुरको यता यो छुट्टै छुट्टै ए
एउटै हो हामी, एउटै।
एउटै हाम्रो एउटै हो।
एउटा एउटा ए थिङ थिङ नै पर्नुभयो।
ठिक
हजुर।
हजुर, ए के बजाउँदा दाजु यो अब यति लामो बजारमा?
यता देखाइदेऊ न, यता देखाउन, यो तोङबा देखाइदेऊ।
यो अब के भन्छ, झापा र इलामको सिमाना परेछ, इलाम प्रवेश भयो। अब विशेष यहाँको चाहिँ तोङबा रहेछ कोदोको।
तोङमा के भिजाउनु लाएर जानु?
अलिकति होइन भिजाउने होइन, त्यसलाई चाहिँ छानेर चाहिँ बटुकोमा हानेर चाहिँ उकालो लागौँ भनेको।
लु कसरी छान्नु हुँदो रहेछ त्यो पनि हेरौँ हामी।
देखाइहालौँ, यहाँ त झोला छ,
छान्ने।
छप्पनी चाहिँ रहेनछ नि त।
युट्युबमा भ्युज चाहिँ तपाईँको राम्रो गरी बढ्छ है फेरि। अस्ति एकजनाले यहाँ चप्पली टोपल्दै थियो, जिल्ला प्रशासन कार्यालयको हाकिम रहेछ इलाकाको, यहाँको दमकको, राम्रो गरी भ्युज बढायो भने थुप्रो 1 लाखको पुग्यो भने भन्दै थियो।
हजुर हजुर, ठिक छ। अब हामीले यहाँ
यहाँ चप्पल
हामी आउँदाखेरि दिदीले यसरी चाहिँ भाँडो उगार्दै हुनुहुन्छ।
चाहिँ यसो
ए पानीको भाँडो रहेछ।
पानीको भाँडो यो
हजुर
यो यसरी
जाँड
भनेपछि
छानिन्छ है ल।
बनिन्छ, जाँड बनिन्छ अब।
एक तामाङको एक नम्बरमै पर्नुभयो।
एक नम्बरमै परियो।
हजुर, दिदीले यसरी उ गर्दै हुनुहुन्छ। अब यहाँको चाहिँ स्थानीय ठाउँको स्थानीय चिज चाहिँ यो रहेछ।
अब के अरे एउटा सेलो क्या रसी स्योङला मार्से सुन मार्से सुनमा लाराङबा नाला जेठी मायालु नाला कान्छी मायालु आइला गुङ्री गाँचीमा दोलखाला भीमसिन लाराङबा जे लागि आजे गाराङबा।
त्यहाँ छोक्रा हाल्दै हुनुहुन्छ। है, फेरि सुरुदेखि गर्नु त, भन्नु त दाजु, फेरि भन्नु त।
आम्मामा, है त्यो त तामाङको नि हो, यो तामाङ गीत हो नि, भाषा राम्ररी आउँदो रहेछ,
रसी स्योङला मार्से सुन मार्से सुन्नाम लाराङबा नालागा जेठी मायालु नाला कान्छी मायालु आइला गुङ्री गाँचीमा दोलखाला भीमसिन लाराङबा जे लागि आज्यौ गाराङबा।
अच्छा, त्यो भने चाहिँ के रहेछ?
त्यो भनेको चाहिँ रसी स्योङको मुनिबाट चाहिँ धान
तामाङ भाषाको है त्यो चाहिँ फेरि गाना।
धान चाहिँ चामल जस्तो अरे। अनि मेरो जेठी मायालु मेरो कान्छी मायालु तिम्रो बिचमा म बस्दा दोलखाको भीमसिन देउता जस्तो सुहाउँछ कि सुहाउँदैन म जस्तो भनेको
तपाईँको त हामीले नजानेको कुरा तपाईँले जान्नुहुँदो रहेछ हौ। अनि
होइन
दिदीले चाहिँ अब यसरी
सिन्धुपाल्चोकी पढ्नुभयो कि हौ?
होइन मेरो 76 तेर्सो
चाहिँ छान्दै हुनुहुन्छ। यसलाई चाहिँ हामी हाम्रो भाषामा के भन्छौँ दिदी?
त्यसो हजुर, तामाङ बस्ती यहाँ बस्नुभयो?
यसलाई जाँड,
म जन्मेर 24 वर्षको उमेरसम्म चाहिँ तामाङ बस्तीमै बसेको।
जाँड भन्छौँ।
ए त्यही मजाले आउँदो रहेछ नि त, हामीलाई आउँदैन त्यस्तो। बुझ्छ कि बुझ्छ।
यो कसरी लाउनु छ हामी हेर्नेछौँ। हामी यसरी अरू ठाउँतिर पनि हेर्दै जाँदैछौँ।
गुन्द्री पिछाडि दिदी भएको नि जानु न।
यो हामी यहाँदेखि
यो तपाईँको यो पर्यटकीय स्थल चाहिँ उद्घाटन गरेको उहाँ दिदी है।
ए उहाँ दिदी यता दिदी हुनुहुन्छ? होइन, नरिसाउनु न दिदी। हामी यहाँदेखि के के बेच्दै हुनुहुन्छ दिदी यहाँ? ए चिसो चिसो चिज रहेछ।
यो पनि त्यस्तै हो।
ए तङ्बा, चिसो तङ्बाहरू होइन।
ए हामी आएको चाहिँ यो बाटोबाट, अहिले हामी छिरेको यो बाटोबाट यसो गरेर यसो गरेर गयौँ। अनि त्यस पछाडि हामी यो डुबल फरेस्ट भन्ने ठाउँमा छौँ। यो चाहिँ मैले यहाँको ठ्याक्कै ठाउँको नाम के भन्नु दाजु?
Zero point,
zero point. Zero पोइन्टमा
इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 5।
यहाँ यो चाहिँ के दाजु? यो चाहिँ
यो धर्मशाला दमकको मान्छेले बनाएको थियो, यस्तो गरेर हेर्नु न छेउमै।
यो एउटा धर्मशाला रहेछ। यो धर्मशाला हामी देखाउने कोसिस गर्छौँ। यता पनि हुनुहुँदो रहेछ।
आउँदैन
सर नमस्कार है।
नमस्कार है, नमस्कार।
तपाईँहरू यहाँ यता साथी पनि पर्यटक जस्तो देखेँ।
कहाँबाट आउनुभयो?
हामी मोरङबाट हजुर, मोरङ पथरीको छौँ, खै विराटनगरको छौँ।
मोरङ कहाँनिर? पथरी चाहिँ कहाँनिर हो नि?
पथरी बजारमै हो त।
बजारमै हो? तपाईँहरू नै हो नि त्यहाँ त्यति हिँड्नु।
यहाँदेखि भित्र छिर्नु अलिक गाह्रो गाह्रो छ साथीहरू, म छिर्नु सकिनँ, यसको लागि माफी चाहन्छु। यहाँ गोर्खा भूपू सैनिकले बनाएको जस्तो देखेँ मैले, बुझेँ, नजिक गएर पढ्नु पनि सकिएन। र जे होस् एउटा पर्यटकीय स्थलबाट उँभो लाग्दैछौँ
सानो राम्रो लागेको
हामी। यहाँदेखि यस पश्चात हामी माथि चेप्टी लाग्नेछौँ। दिदीले के पकाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले परबाट पाक्दै गरेको त देखेँ, र पाक्दै गरेको चाहिँ के छ भन्ने कुरा चाहिँ म अलिक नजिकबाट देखाउँछु।
मासु काट्दै
देखाउनु मिल्छ दिदी?
हुन्छ, देखाउनुहोस् न।
के नमिल्नु?
ए हजुर, हस् हजुर, हस्, धन्यवाद हजुर। हजुर के पाक्दैछ दिदी?
यो मासु सेकुवा।
होइन मासु त के को? ए सेकुवा,
हजुर
अर्ग्यानिक सुँगुरको मासु, बङ्गुरको, बदलको,
ओ अर्ग्यानिक बङ्गुरको मासु।
कालो कालो।
कालो बङ्गुर।
लु दिदीको अनुहार पनि यस्तो हेर्दाखेरि त पुरै चाहिँ झरझराउँदो चाहिँ यसरी चाहिँ अर्ग्यानिक खानु हुँदो रहेछ।
हजुर हजुर
अनि त यो चाहिँ के हो? यता पनि बङ्गुरै हो?
हजुर,
ए तपाईँहरूले कसरी यो किनेर ल्याइदिनु पर्छ कि
अहिलेबारीहरू तपाईँको हो?
हजुर,
कहिले सुनाउनु?
ल्याउनु पर्छ नि किनेर,
ए ल्याउनु पर्छ कि तपाईँहरूले कि हामीले?
हामीले ल्याउँछौँ।
ए तपाईँहरूले ल्याइदिनुहुन्छ, यहाँ पकाउनुहुन्छ। किलोको कति रुपियाँ?
हजुर, त्यहाँ पथरी
केजीको 700।
केजीको 700 रुपियाँ तिरेपछि हामीले खानु पायो।
बजारमा पनि जान्छ,
हजुर
यहाँ गुम्बा अध्यक्ष चाहिँ मेरो बाबा।
ए लु यहाँ कुरा बुझ्यो, केजीको 700 रुपियाँमा चाहिँ उहाँहरूले ल्याएर पनि पकाइदिनुहुन्छ होइन त?
हजुर
ल्याएर पनि पकाइदिनुहुन्छ, जस तपाईँहरूसँग छ तपाईँहरूले पकाइदिनुहुन्छ।
हजुर।
ए लु यो पनि एकदम
बाबु पनि तामाङ हो।
म त्यहाँ पुग्न त त्यो गुम्बामा पुगेको छु, त्यो गुम्बामा
राम्रो लाग्यो।
हजुर,
ए दिदीले यस्तो चिजहरू पनि ल्याएर राख्नु भएको रहेछ।
100 साल भयो।
के के बनाउनु लागेको थियो,
अनि तपाईँकोमा तपाईँले पार्नु भएको कोदोको छ कि छैन?
कोदोको रक्सी छ।
खै चाख्दाखेरि कस्तो हुन्छ हेरौँ त,
हुन्छ, चाख्नुहोस् न।
होइन चाखेर हेरौँ न साथीहरूले।
चाखे हेरौँ कि हेरौँ मात्रै हौ। ए
हेर्दै गर्दा थाहा हुँदैन, कडा र नरम, चाख्दै चाहिँ थाहा हुन्छ।
त्यही त।
साँधेर सबै गरेर।
ए
तपाईँको चाहिँ के पथरी नै भन्नुभयो कि माइती भन्नुभयो?
माइत।
माइतीतिर।
माइती चाहिँ। ए यहाँ चाहिँ कहाँ?
यता माथि घर हो।
ए माथि घर हो। के तामाङै हुनुभयो?
तामाङ हो।
यहाँ तामाङको बाहुल्य त छ, यहाँ धेरै बाहुल्य त तामाङको छ।
हजुर, छैन, यहाँ त राई हो।
ए राईहरूको हो।
हजुर,
ए ल हामी फर्किने बेलामा यहाँ बस्न सक्छौँ, छिर्न सक्छौँ।
हुन्छ
अहिले हामी पहिला माथिल्लो आफ्नो लक्ष्य पुरा गर्छौँ।
हुन्छ।
आदरणीय साथीहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। अहिले आउने जाने साथीहरूको पनि एकदम देख्न सक्नुहुन्छ। हामी यो गाडी सँगसँगै माथि लाग्छौँ केही समय पछाडि। यो लाग्नुभन्दा अगाडि हामीले यहाँ कोदोको छान्न लागेको छौँ। त्यो कोदोको छान्नु लागेको चाहिँ चिज चाहिँ खाने भन्ने कुरा चाहिँ भएको हो। कहाँनिर हो, कहाँनिर पो जानुभयो फेरि दाजुहरू त। ओ एकछिन हौ, यहाँ हाल्नुपर्छ हौ मुख यहाँ चाहिँ। हेत तेरिका, कहाँ अहिले हालिहालेको,
बटुको अघि भुँडिया पैसक्यो।
हेत तेरिका, त्यसो गर्नु कहाँ पाइन्छ त। खै छान्नु, अर्को ल्याउनु अर्को।
बटुको भुँडिया पसिसके, बटुको भुँडिया पसिसक्यो।
हौ यहाँ हौ, आधै छ नि।
अनि खै त हामीलाई चाहिँ
ए तपाईँहरूले नि बनाइदिनु।
अरे
तिमी होइन कोदो, ऊ कोदोको त्यो सङ्लो खाने कि यही खाने?
होइन, कोदोको सङ्लो खाउँला, के खाउँला, सबै थोक यहाँको भएको भरको खाएर जाउँला।
लु खानु,
ल बुढाले होइन, त्यसले पनि खाइसक्यो।
खाइसक्यो नि।
सङ्लो खानुहुन्छ कि धमिलो खानुहुन्छ कि?
यहाँ तल हौ नि।
होइन,
यस्तो के छ, के बटुको भन्छ यसलाई?
यसलाई सेरी बटुको, यो चाहिँ सिरिबल हुन्छ होइन। हाम्रो पहाडतिर चाहिँ विशेष गरेर त्यो उसको हुन्छ, अब त्यसलाई चाहिँ काँसको भन्छ, काँसको कि बटुको लुम्बा भन्छ, त्यसमा बजाउने हो।
काँसको बटुको। छिटो गर्नु त, हामी अब माथि जाने हो।
अब एउटा बनाउनु न बहिनी, त्यो एउटा तोङ्बा, एउटा तोङ्बामा जति आउँछ त्यति।
ए
अब खाइयो ठुले होइन, अब त्यतिको हो दाजु, दाजुले पड्काउँछ, अलि अलि होसियारले हिँड्नु, जान्ने मात्र।
सर भन्दा के भन्छ?
ल दाजुले चाहिँ एक बटुको अघि चप्का हाल्नुभएछ, अर्को साथीले चाहिँ अर्को बटुको, ए डेढ बटुको चप्का हाल्नुभएछ।
डेढ हो यो झिङ्गा हो, झाड गुलियो छ
अर्को भाइ चाहिँ पर उहाँ चाहिँ गफ पर्दैछ हाम्रो साथी चाहिँ फेरि।
होइन नि त, ऊ बोल्नु आउँदो रहेछ त्यो नानीको, अनि उसले त्यहाँ भनेर सिकाउनु भन्छ, पढ्नुपर्छ भन्दैछ।
ए हो, ए
नभए बहिरा सङ्घ छ त्यहाँ पढाउँछ भन्दैछ क्या।
यहाँ अपाङ्ग साथीहरू छ, बौद्धिक अपाङ्ग। नमस्ते नानी, नमस्ते, के छ? I love you.
नमस्ते गर्दा
तपाईँ पनि अलि उता जानु,
लुगा।
उता इसाराबाट चाहिँ बोल्छ।
बोल्नु मान्दैन, नबोल्ने त सर भनेको होइन।
ए तिम्रो नाम के हो? नाम के हो?
गोली छ नि नाम के भन भन नाम भन।
भयो ल,
नाम कतिमा पढ्छ?
नेपालीबाट पनि आउँदैन कसैलाई।
कतिमा पढ्छ? कतिमा पढ्छ?
बोल्दो रहेछ।
बोलिसक्यो नि,
नाम भन नेपालीबाट पनि भन, इङ्ग्लिसबाट पनि भन।
ठिक छ। ए ल,
नानीले भनेको अघि कुरा बुझिहाल्छ।
यो सानो नानीको नाम सोइना लिम्बू भनेर चाहिँ भाइले हाम्रो यहाँ उसले, ऊ पनि बौद्धिक अपाङ्गता, सोइना लिम्बू भनेर उनको नाम चाहिँ सोइना लिम्बू रहेछ।
अब
अनि साथीहरू, हामी यहाँ नानीहरूले, यहाँ बौद्धिक अपाङ्ग भएको नानीहरूले सँग हामी कुरा गरिरहेका छौँ अहिले। ऊ पनि बौद्धिक अपाङ्ग अनि सानो नानी पनि बौद्धिक अपाङ्ग। खत्री भइसक्यो। Good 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 good. हामीले उल्टोबाट देखाइराख्यो भने उसले खत्री लेखिसक्यो।
ए गुड गुड, खत्री जाने।
ल ल ल,
कसले नानीले पत्री लेखेको?
हामी चाहिँ यहाँ हान्दैछौँ यसलाई चाहिँ अब चाहिँ चस।
देखाउ देखाउ देखाउ,
यहाँ थोक तल तल देखा जहाँ
पानी पनि देखाउ न, पानी पनि हौ त्यहाँ भएको चिज चाहिँ देखाउ न, चिज बटुको हात
ल दाजुभाइले अब ठोक्यो हौ।
लु ठुले बजाउँ है। झ्याप्दे ओ ठुले अब चाहिँ भयो।
ल दाजु, कस्तो लाग्यो आएको खान्ते पिन्ते?
खान्ते पिन्ते साह्रै रमाइलो हो, मिठो गुलियो।
पुरै माथि आफ्नै पहाड गाउँको याद आयो।
अब माथिबाट झरिसकेपछि पोलेको मासु अब चाहिँ फेरि बजाउनु पर्ने भयो हाम्रो चाहिँ, हाम्रो फेरि होइन।
यहाँ बजाउनु पर्ने हो। ट्राचे
अब दाजुको स्पोन्सर हुन्छ भनेको छ आज होइन फेरि।
आज फेरि
अनि स्पोन्सर दाजु नै हुनुहुन्छ, तर दाजुको अनुहार त्यस्तो भए पनि सबै लिम्बू भाषा र के अरे तामाङ भाषा बोलिहाल्नु रहेछ।
होइन
अनि अब चाहिँ तामाङ भाषा र लिम्बू भाषा नै बोल्ने, अनि बङ्गुर पनि नखाने त हुँदै हुँदैन कुरो।
मिल्दैन त।
अनि त्यसो हुँदाखेरि आज त अब दाजुकै हो, जेसुकै भए पनि कथाले पनि मागेको हो, हामीले पनि चाहेको हो।
आज होइन दाजुले मुन्टो बटार्नु के
बन्टर बटर हुन्न।
चिलाएर हो, मुन्टो चिलाएर।
आदरणीय दर्शकवृन्द, हामी अब उकालो चढ्दैछौँ। उकालो चढ्ने क्रममा बिस्तारै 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 उकालो चढ्ने क्रममा हामी चपेटी, हामीले भनेको ठाउँ र यो चाहिँ चपेटी भन्ने ठाउँ रहेछ। चपेटी भन्ने ठाउँ हामी चढ्दैछौँ। जिरो पोइन्टबाट हामी चपेटी भन्ने ठाउँ चढ्दैछौँ। हाम्रो गाडीले उकालो चढ्नको लागि गाह्रो गाह्रो मान्दैछ। ए दाजुहरू आइसक्नु भयो, दुईजना दाजुहरू हामीसँग आउनुभएको, दुईजना साथीहरू। सिधा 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 हौ, सिधा हिँड्नु न, सिधा हिँड्नु। उता पर गएपछि अरे हौ, ओह्रालो झरेपछि पो त। यो अहिले फर्किँदा निस्क्यौँला। हामी पहाडको यो एरियामा आइपुगेका छौँ। यतापट्टि चाहिँ फारम जस्तो देखिन्छ साथीहरू, यो सम्भवतः फारमै हुनुपर्छ। यस्तो रमणीय ठाउँमा आएको छौँ। यहाँदेखि पहाडपट्टि यस्तो देखिन्छ। भर्खर पानी परेको थियो सर यहाँ। हामी अझ उँभो लाग्दैछौँ, जाँदैछौँ। यस्तो खालको घरको दृश्य देखिन्छ।
यतापट्टि चाहिँ यतापट्टि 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 खोला भनेको यता, खोला भनेको यता यता यता। ऊ त्यो खोलाको झिलहरू देख्न सकिन्छ अरे क्या। साथीहरू हामी खोलातिर झर्दैछौँ। यसलाई चाहिँ चपेटी भनेर चिनिँदो रहेछ। यो चपेटीको रमणीय ठाउँहरू हुन् साथी हो। यो चपेटीको रमणीय स्थल हेर्न सक्नुहुन्छ। अहिले हामी बाइकमा छौँ। साथीहरू यहाँ खोला बगेको देख्न सक्नुहुन्छ, ठुलो खोला छ यहाँ। ओ कान्छा, ओ यहाँ पर्ख पर्ख पर्ख, ओ कान्छा यहाँ। यहाँ दाजुहरू हुनुहुन्छ, चिने जानेको मान्छे हो नि तपाईँले, चिने जानेको।
त्यही त यो भाइ देखेको को हो भन्नु।
के हो के हो के हो? यता चाहिँ
अनि कहाँ हो यता चाहिँ यतै हो र भाइको?
होइन, मेरो त उल्लाडी हो कि यहाँ मासु ल्याइदिएको दिदीलाई।
उसको सबै यहाँ ऊ हुन्छ नि।
ऊ के को मासु, कुखुराको, सुँगुरको?
के नि चाहिँ सुँगुर सुँगुर
अनि ऊ कान्छा फ्रेस हाउस भनेपछि त अनि उसमा त चर्चित हो नि।
उहाँदेखि पनि आउँछ।
के
अनि त्यो एउटा रिसोर्ट के अरे युट्युबतिर देखेको त्यो चप्लेटी कि चपेटी कहाँ हो त्यो चाहिँ?
चपेटी। चपेटी त यही हो।
चपेटी रेस्टुरेन्ट यही हो? यही होइन,
रिसोर्ट त यहाँ कहाँ छ र?
यहाँ माथि पनि छ।
यहाँ माथि होटलहरू छ।
होटल मात्रै?
अँ, होटल मात्रै हो। अनि यहाँ झुल्ने पुल छ।
अनि एकछिन अब त्यहाँ दाजुहरू आइसकेपछि अब भाइको तर्फबाट जानु पर्दैन त। यहाँ रिभर भ्यू रिसोर्ट छ, दाजुहरू लाग्नुहुन्छ उकालो, म पछि पछि आउँदैछु। साथीहरू म तपाईँहरूलाई यहाँको दृश्यावलोकन गराउँदैछु। ऊ साथीहरू पनि सकेर निस्किनु भयो तपाईँहरू? कहाँबाट आउनुभयो? दमकबाट आउनुभयो? ए शुभ नाम भन्नु मिल्छ?
मिल्दैन हो।
औ मिल्दैन? Okay, thank you.
YouTube च्यानलको नाम के छ तपाईँको?
Drishti PM, Drishti PM.
हजुर, दृष्टि पिएम।
अँ अहिले सर्च गरेर राखौँ ल, दृष्टि पिएम।
हुन्छ।
हामी अहिले यो रिसोर्टमा आएर
बाटो उनको घर।
भिडियो खिच्नु मिल्छ? भिडियो खिच्नु मिल्छ? ए कहाँबाट आउनुभयो नानीहरू? ए घर चाहिँ यही हो? ए ल त्यसो भए म त्यहाँ आएर मजाले गफ गर्छु ल। अब आदरणीय दर्शकवृन्द, उहाँको घरको छेउमा म आएको छु, मलाई बिचमा बस्नु दिने?
म बिचमा बस्छु ल।
मेरो घरको छेउमा होइन, मेरो घर छेउमा यो।
ए घरमा ऊ मेरो बहिनी, मेरो छोरी, मेरो चेली जेसुकै भए पनि उहाँसँग बिचमा बस्न अनुमति चाहन्छु। ल हेलो बाबा, नाम के हो?
मेरो नाम प्रलिना साम्पाङ राई।
हजुर, प्रलिना साम्पाङ राई। अनि यहाँ
सिका कति राम्रो देखेको अबि।
आमै राम्रो देखियो नि, अनि सबै राम्रो देखिन्छ त, तिमी चाहिँ
हजुर, म नराम्रो।
नराम्रो भयो नि त, यति राम्रो देखिरहेको
आ हाँस उठ्छ हौ मलाई त क्यामेराको अगाडि त।
हो र।
हजुर,
अनि तिमी कति वर्षको भयो अनि यहाँ कहिलेदेखि चलाउँदैछ यो?
म त 14 वर्ष लागिसक्यो नि अङ्कल।
14 वर्ष लागिसक्यो। अब बिहे गर्ने बेला भएछ त्यसो भए।
छैन
मेरो छोरा लिएर आउँ?
छोरा, होइन, नल्याउनु होला नि।
नल्याउनु? अनि कसरी नल्याउनु त यति राम्री मान्छेलाई? अनि हामीले त अब झन् बुहारी बनाउनु कोसिस गऱ्यौँ त। अनि
होइन, होस्, पर्दैन।
मेरो छोरा पनि लाउरे छ हौ।
ल अङ्कल होला नि त हो।
मेरो छोरा भन्छु।
त्यही त, मेरो त अङ्कल होला नि त लाउने भनेपछि त।
अनि 21 वर्ष लाग्दैन, 22 वर्षमा लाग्दैन?
अबै अबै लु भयो।
म त जम्मा जम्मी 32 वर्षको भएँ।
लु, म चाहिँ पत्याउँदिनँ ल।
ल नानीको नाम के हो बाबा?
मेरो नाम शिखा राई।
शिखा राई।
अलिक ठुलो बोल अरे क्या।
शिखा भनेको के हो?
खै
टुप्पी।
सी गरेर खा।
शिखा भनेको टुप्पी।
सिक्का भनेको ऊ पनि हुन्छ, डलरलाई पनि सिक्का,
टोपी पनि हुन्छ, डलर पनि हुन्छ।
शिखा होइन, सिक्का भने चाहिँ डलर हुन्छ।
सिक्का,
शिखा।
शिखा भने चाहिँ यस्तो माथि रहेको चिजलाई शिखा भनिन्छ होला जस्तो लाग्छ नि।
तर सिक्का नै भनेको होला।
ए अनि तिम्रो चाहिँ कुन चाहिँ हो? तिम्रो पनि तल छ।
मेरो घर त तल छ। हजुर।
ए अनि त्यो हातमा चाहिँ के लेखेको?
यो पर उसले बनाइदिएको आर्मी।
ए के लेखेको? त्यही त, के त ए
आर्मी।
हार्टबिट।
हार्टबिट।
हजुर।
ए हार्टबिट भनेपछि लभ परिसकेको के हो?
ओ ओ
होइन होइन, त्यतिकै उसले बनाइदिएको,
ए
उनले त हो भन्यो नि त नि, साथीले हो भनेपछि त एक त मजाले देखाउनु त लु।
बनाइदिएको कसले? दामी छ नि अङ्कल।
उसले पनि बनाएको छ।
ए हो। ए हेलो साथीहरू, के हो तपाईँहरू चाहिँ नि सकेर हिँड्नु भएको?
छैन
ए ल। ए भनेपछि शिखा प्रलिना, शिखा र प्रलिनाको बिचमा छु म।
प्रलिना।
आदरणीय दर्शकवृन्द, युट्युब च्यानल दृष्टि PM subscribe, share तथा सेयर पनि गर्नुहोला, लाइक
सेयर गर्नु होला,
सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब र बेल
गर्नुहोला, गरिदिनु होला। त्यति भए त एकदम भइहाल्यो नि होइन?
भयो, धन्यवाद।
ल। अनि यहाँ अरू अरू के के पाइन्छ, के के खानु पाइन्छ, कस्तो कस्तो गर्नु पाइन्छ, विशेष के हो?
विशेष होटल कसको
ल्या के हो खानेकुराहरू?
सबै
चाउमिन, थुक्पा, चटपटेहरू पाउँछ सबै।
सबै थोक पाउँछ। अनि यो जङ्गल कि यो खोलाको बिच हो यो?
मलाई त थाहा भएन खोइ के हो, जङ्गलै होला नि।
यो त
डर त लाग्दैन नि?
जङ्गल
बानी भइसक्यो।
बानी भइसकेर हो।
हजुर,
अनि यहाँ कलेज स्कुल कहाँ छ?
ए नत्र भन् त।
पर जानुपर्छ।
अनि यहाँ अनि
स्कुल ऊ यहाँ पर छ एउटा।
उहाँ पर छ एउटा उहाँ माथि त्यो अन्डरग्राउन्ड जाने बाटो
त्यो 0 पोइन्ट।
अनि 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 यहाँ नि हामी नाइट आएर बस्नु पऱ्यो भने, अनि हामी आएर यहाँ बस्नु पऱ्यो भने के गर्नुपर्छ छोरी?
त्यता छ।
बस्न आउनु पऱ्यो भने रुमहरू छ होइन, तर अहिले चाहिँ अलिक छैन। हामी स्टाफहरू सबैजना रुममै बस्नुहुन्छ यता, अहिले चाहिँ अलिक छैन।
ए हो। अनि रातो भाले सातो भालेको व्यवस्था नि हुन्छ हुँदैन?
हुन्छ, एकदम मजाले।
अरू माछाहरूको हुन्छ कि हुँदैन?
माछा चाहिँ अलिक छैन।
माछा त छैन। अनि के अरे जस्तो लोकल कुखुरा भयो, अनि त्यस पछाडि अरू
अँ हजुर, त्यस्तो पाउँछ।
मासु आइटम भन त छोरी, के के छ?
अरू चिकन रोस्ट हुन्छ, फ्राई हुन्छ, सेकुवाहरू हुन्छ, त्यो पर्क डामेकोहरू, खसी मटन अलिक अहिले छैन, हामी चलाउँदैनौँ मटन, चल्दैन
सेकुवा खसीको
मटन के भएर नचलाएको?
मटन। हामी अलिक चलाउनु
राई हो?
राई चलाउँदैन, त्यो कुरा हो।
हुँदैन। हजुर, राई
ए राई भएर त्यस्तो हो। ल
विशेष गरेर चाहिँ के भन्छ सुँगुरलाई, के भन्छ सुँगुरको बफ,
पर्क।
पर।
ए पर्क बफ भनेको त मान्छे
अनि छोरी शिखाको हालखबर के छ ल?
ठिकै छ।
छोरी शिखा
शिखालाई अनि ज्वाइँ खोजिदिनु पर्छ कि पर्दैन?
ला
पर्दैन।
छ अलरेडी,
छ, अलरेडी छ, अलरेडी छ यसको त
छैन छैन होइन,
हो।
छ नि।
जे पाए त्यही नहोला है, छैन
अलरेडी छ जस्तो कुरा गर्नुभयो त नि, त्यस्तै लाग्यो त नि, पक्का होइन?
है।
त्यसो भए छोरा, मेरो छोरा छ, अर्को कान्छो छोरा पनि छ।
कत्रो मिलाइदिइहाल्नु
कत्रो छ
कत्रो अरे?
नि यसलाई।
उसलाई नै मिलाइदिनु
तिमीलाई त जेठा छोरा भइगयो नि, तिमीलाई जेठा छोरा होइन?
अब
भयो
नत्र नि मसँग छैन भने ऊ देख्दै गरेको दाजुको छोरा पनि छ। उता उहाँ उसको चाहिँ सानो छ, उहाँ दाजुको चाहिँ अलिक ठुलो भइसकेको छ, बिहे भइसकेको छ, उहाँको दाजुको छोरा छ।
भयो, हामीलाई चाहिँदैन।
भयो, चाहिँदैन, भयो।
चाहिएन भनेको कस्तो नचाहिएको त
चाहियो
बिहा नै नगर्ने
हामीलाई
गर्ने, तर अलि अलिक पछि, अहिले उमेरै
अनि होइन,
अलिक पछि त।
भएको छैन, पछाडि नै गर्ने।
अनि पछाडि नै गर्ने नि त।
अहिले अलिक हेर्नु हुँदैन हौ।
ल हामी अरूतिर पनि खिच्छौँ, हामी जान्छौँ ल।
कति उकालो रहेछ नानी?
हुन्छ हजुर।
त्यो झुलुङ्गे रहेछ कि यता।
ए ल तपाईँहरू झुलुङ्गेतिर हिँड्दै गर्नु, म यताबाट खिच्दै आउँछु। आदरणीय दर्शकवृन्द, यहाँदेखि तपाईँहरू म यो चपाटी भन्ने ठाउँमा छु। चपाटी ठाउँबाट चाहिँ यसरी चाहिँ खोला बगिरहेको देखिँदो रहेछ। मेरो अनिल भन्ने साथी, हेलो अनिल, के छ? ठिक छ, गुड छ? पानी बगिरहेछ भनिरहेछ। यसरी पहाड छ, पहाडको मुनि यसरी पानी परिरहेछ। हामी चपातीको अगाडि जाँदैछौँ। नमस्कार साथीहरू, भिडियो खिच्नु मिल्छ? Thank you sir, thank you, thank you, thank you. यसरी यहाँदेखि हामी चपातीको एउटा यो यस्तो रिसोर्टहरू देखिन्छ। यो रिसोर्टमा हजुर नमस्कार, भिडियो खिच्नु मिल्छ?
मेरो चाहिँ मिल्दैन है।
हो, किन पो मिल्दैन हौ, दुइटै अनि उस्तै उस्तै बलियो बलियो मान्छे कुट्छ नि के हो? भाइको नाम के हो?
सन्देश।
सन्देश के?
सन्देश श्रेष्ठ।
सन्देश श्रेष्ठ। ल सन्देश श्रेष्ठ, उत्तर उत्तर प्रगतिको कामना, शुभकामना होस्। ल ल, यहाँ साथीले बङ्गुरको चाहिँ सेकुवा बनाउँदै हुनुहुन्छ।
हजुर हो त।
भाइको नाम के हो भाइ?
मेरो सिक्किममा चाहिँ भिरगौले कान्छा वाकमेन सुब्बा।
अम्मै कति नारा, फेरि फेरि भन्नु भन्नु।
सिक्किममा चाहिँ भिरगौले कान्छा वाकमेन सुब्बा।
वाकम्यान पनि सुब्बा।
अँ यस।
ओ my God, यो कति रुपियाँको बन्दैछ भाइ?
यो अहिले जम्मा 600 रुपियाँको।
600 रुपियाँको बन्दैछ है, ट्याक्राकै ड्याङ्गै।
अँ ट्याक्राकै तपाईँको कहीँ नभने।
ओहो हो हो हो, मलाई त नामै स्वाद लाग्यो। फेरि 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 भन्नु भन्नु।
सिक्किममा चाहिँ भिरगौले कान्छा वाकमेन सुब्बा।
ओ my God.
खर्साने डरले।
ए ल, उहाँ माथि हाम्रो साथीहरू माथि हुनुहुन्छ। कताबाट छिर्नुभयो उहाँ हाम्रो साथीहरू?
ए यताबाट जान्छ, यो बाटो।
ए ए ए ए माथि हुनुहुन्छ। म त्यो माथिबाट पनि देखाउने कोसिस गर्छु।
अँ अँ है।
अर्को यसरी चाहिँ पकाउनको लागि तयारी गरिदिनुहुन्छ मेरो भाइले।
अँ यो चाहिँ ढुङ्गामा।
ए ढुङ्गामा?
अँ मजाले ढुङ्गामा।
ए यो ढुङ्गामा बनेको चिज रहेछ। ओके ल, अहिले हामी स्वाद लिएर जान्छौँ।
कति प्लेट भनिहाल्दा हुन्छ।
ल म हामी पहिला त्यहाँ सल्लाह गरेर आउँछु ल। हामी यहाँको स्वादिष्ट परिकारहरूदेखि लिएर के के पाइँदो रहेछ भनेर हामी हेर्दैछौँ। अगाडि अगाडि जानुहुन्छ? ल अगाडि जानुहोस् त। यहाँ पर्यटनको हिसाबले पर्यटन प्रवर्धनको लागि र पर्यटकहरू आउनुभएको छ। यो होइन म आउँदैछु, तपाईँ किन फर्किनु भएको? नफर्किनु न, नफर्किनु तपाईँ।
कहाँ जानुभयो
खै त्यहाँदेखि उहाँ खिचौँ ल म त।
पुलमा? ए।
ल माथि आउँदै गर्नुहोस् है तपाईँ। त्यसो भए हामी माथि जाँदैछौँ, खुड्किलो चढ्दैछौँ। खुड्किलो चढ्ने क्रममा निकै खुट्टा पनि दुख्दो रहेछ, बुढो भयो क्या। यहाँ चाहिँ तपाईँको झुलुङ्गे पुल देख्न सक्नुहुन्छ साथीहरू। यो झुलुङ्गे पुल पर साथीले झुलुङ्गे पुल देखाउँदै हुनुहुन्छ। साथीहरू फर्केको हो। ल हामी झुलुङ्गे पुलको झुलुङ्गे पुल पश्चात यहाँ तपाईँले तल देख्दै हुनुहुन्छ ठुलो ठुलो ढुङ्गाहरू। हाम्रो दाजु पर पर माथि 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 गइसक्नु भएको छ। यसै गरी उहाँ रिसोर्टहरूमा मासु पाक्दैछ साथीहरू। हामी तल साथीहरू घुम्दै गरेको दृश्यहरू देखाइरहेका छौँ। यसरी चपेटी भन्ने ठाउँको हामीले दृश्य अवलोकन गरिरहेको छौँ। यो पहाडी इलाकामा चिसो ठाउँमा एकदम। ल आऊ बुढा, हाम्रा नरेन्द्र सम्माम्फे, हाम्रो नरेन्द्र सम्माम्फे लुइक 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 आउँदै हुनुहुन्छ। नरेन्द्र सम्माम्फेले अब यताबाट यस्तो दृश्य नरेन्द्र सम्माम्फेको घाँटीपट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो दृश्य देखिन्छ साथीहरू। यो तपाईँ पनि हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यो दृश्य चाहिँ तपाईँको दमक दाजु, यो दमकदेखि कति किलोमिटर माथि?
दमकदेखि ठ्याक्कै 8 किलोमिटर समथिङ कति
ठ्याक्कै 8 किलोमिटर के के भन्ने ठाउँबाट आइपुग्नु भयो दाजु यहाँ तपाईँ?
चाहिँ दमक चोकदेखि तपाईँको ठ्याक्कै उत्तरपट्टि तपाईँको बेलडाङ्गी रोड हुँदै रमिते जाने हाइवे भनौँ त्यसकै।
रमिते होइन?
हो, ए होइन, लारुम्बा जाने हाइवेकै यो चाहिँ ठ्याक्कै मधेस सिद्धिसकेपछि यो चाहिँ तपाईँको इलाम र झापाको सिमाना हुँदै चुलाचुलीमा पर्छ यो चाहिँ। यो खोला मलाई लाग्छ यो रतुवा खोलै हो, यो रतुवा खोलाको सिप हो यो। त्यसकै फेदमा चुलाचुली यसले भन्छ।
यो चाहिँ इलाम हो कि हामी यो इलाममा छौँ हामी।
यो इलाममा छ, इलाम मजाले इलामको यो झोलुङ्गे पुल।
सर नमस्कार, हजुरको भिडियो खिच्न सकिन्छ?
खिच्नु न।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
हजुर, म चाहिँ यहीँ दमकबाटै हो।
दमकबाट। यो हामी कुन ठाउँमा छौँ?
यो चाहिँ खै अब इलाम भन्नु कि दमक भन्नु, तपाईँलाई सिमाना पऱ्यो होला।
सिमाना पर्यो, सिमानामा छौँ हामी।
हजुर,
ए भनेपछि सिमानामा छौँ, सिमानामा हामी रहेको छौँ। यो चाहिँ
यता पारी इलाम, यता चाहिँ दमक झापा।
ए माथि चाहिँ इलाम पर्छ।
हजुर,
ए जस्तो म तपाईँलाई यसो फर्केर यसो हेराउँदाखेरि चाहिँ यता माथितिर चाहिँ इलाम पर्यो।
इलाम इलाम इलाम। हजुर
हजुर इलाम इलाम। ल धन्यवाद हजुरलाई। हजुरको नाम शुभ नाम भनिदिनु न।
हजुर, मेरो प्रकाश राई।
प्रकाश राई। ए ल धन्यवाद हजुर तपाईँलाई। साथीहरू यहाँ माथि तपाईँले एकदम मनोरम दृश्य देखिराख्नु भएको छ। यो मनोरम दृश्यले चाहिँ तपाईँलाई मनमोहक गर्छ नै अवश्य। तपाईँ एकचोटि घुम्नु आउनुहोस् भन्ने हाम्रो चाहना छ। तपाईँहरू पनि एकचोटि यो चपाती भन्ने ठाउँमा चाहिँ आउनुपर्छ। आदरणीय दर्शकवृन्द, हामी चपेटी भन्ने ठाउँबाट फर्किँदैछौँ। चपेटीको यस्तो रमणीय ठाउँबाट हामी फर्किँदैछौँ। उयो होइन न, एकछिन यहीँ हेरौँ। चपेटीको ठाउँबाट हामी दृश्य अवलोकन गराउँदैछौँ। कसैले पनि प्रकृतिको नगर्नु हरण, सबै मिली बचाउँ पर्यावरण। लायन्स क्लबद्वारा लेखिएको निर्मित गरिएको रहेछ। मैले थोरै तपाईँहरूलाई यो क्लब छेउबाट भित्रपट्टिबाट देखाउने कोसिस गरेँ।
अब एउटा गर्नु पर्यो।
आदरणीय साथीहरू, तपाईँहरू यो ठाउँबाट पनि तल हेर्नुहुन्छ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँले देखिसकेपछि यो ठाउँको प्रवर्धनको लागि तपाईँहरू आउनुहोला। तपाईँले यो ठाउँबाट यस्तो दृश्य देख्न सक्नुहुन्छ। अब हामी यो चपेतीबाट अगाडि जाँदैछौँ। मेरो अगाडि चाहिँ अगाडि गाडी आउँदैछ है।
एकछिन हो।
लारमा जाने बाटो चाहिँ यता भनेको।
यतिखेर अलिकति ल्याएर ठ्याक्क पारेको।
What is this? This is
2 हो क्षेत्र नं।
बुबा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मणि राई।
ठ्याक्कै हामी यहाँ कुन रिसोर्टमा पो आइपुग्यौँ? यो के पो भन्छ, यो के हो? यो रिसोर्टको नाम के हो र यो पोखरीको नाम के हो?
यो रिसोर्टको नाम के हो?
मलाई पनि पो थाहा छैन पो।
यो पोखरी जस्तो जो अगाडि छ नि, तपाईँले भाले पोथी भन्दै हुनुहुन्थ्यो, यो के पोखरीको नामै भाले पोथी हो कि
होइन भनौँ, यो अब यहाँ शिखर पोखरी भन्छ भनौँ न, शिखर कटेरी।
के पोखरी? शिखर कटेरी पोखरी। ए आदरणीय दर्शकवृन्द, हामी शिखर कटेरी पोखरीको छेउमा छौँ। यो चाहिँ भाले, यसलाई के भाले पोथी भन्नुभयो बुबा?
भाले।
भाले पोखरीको उसमा छौँ। बुवाको हजुरको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो मणि राई।
मणि राई। यो चाहिँ तपाईँले पहिलादेखि नै देखिराख्नु भएको छ एकदम?
धेरै पछाडि,
बच्चादेखि अरे
बच्चाभन्दा अलिक पछाडिबाट।
ए मतलब पहिला चाहिँ यतै तपाईँ घर चाहिँ यहीँ हो, स्थानीय हो तपाईँ?
म यहाँको होइन, मेरो चाहिँ पर सफेटी पर्छ।
हजुर। फर्साफेटी भन्ने चाहिँ कहाँ हो फेरि?
सफेटी भनेको पर रतुवा साइड।
ए रतुवा साइड पर्छ। तपाईँ चाहिँ यहाँ के काम बनाउनु भयो?
हजुर,
ए के गर्नुहुन्छ यहाँ?
हामीहरू यहाँ अदुवा पुर्न आएको थियौँ, खेतालो।
ए अदुवा पुर्न आउनुभएको? ए खेता लाउनु भएको। ए आदरणीय दर्शकवृन्द, यो मैले तपाईँलाई देखाउँदैछु, यो अहिले देख्दै गर्नुभएको पोखरी चाहिँ यो भाले पोखरी, यो के पो भन्नुभयो? शिखर कटेरी पोखरी। त्यहाँदेखि शिखर कटेरी पोखरीबाट तपाईँले वरिपरि यस्तो खालको दृश्य देख्न सक्नुहुन्छ। यो कमै मात्रामा देख्न पाइन्छ। म पनि पहिलोचोटि आएको हुँदाखेरि एकदम शिखर कटेरी अनि
यो रेस्टुरेन्ट चालुमै छ।
म पनि यहाँ भर्खरमै देखेको।
ए तपाईँ पनि उता कहाँ ए
यहाँ छेउमा एउटा रिसोर्ट देखिन्छ। यो रिसोर्टको नाम फरेस्ट रिसोर्ट समथिङ के छ, म देखाउने कोसिस गर्छु, हेर्ने कोसिस गर्छु। म छेउमा जाँदैछु। म छेउमै पुग्न आँटिसकेको छु।
आदरणीय दर्शकवृन्द, तपाईँले यहाँ एउटा रिसोर्ट देख्दै हुनुहुन्छ। म रिसोर्टको साथीलाई यो रिसोर्टको विषयमा सोध्ने कोसिस गर्छु। यो रिसोर्टको नाम के रहेछ? म
अन्धा राजा अन्धा रानी,
अन्धा राजा।
अन्धा रानी।
आदरणीय दर्शकवृन्द, मैले अलिक अचम्मको यहाँ रिसोर्टको नाम अन्धा राजा अन्धा राजा अनि रानी रिसोर्ट मात्रै लेखेको छ यहाँ चाहिँ।
तर वास्तवमा नाम चाहिँ अन्धा राजा अन्धा।
अन्धा राजा अन्धा रानी। ए हजुरको शुभ नाम?
मेरो राजु रिक्सन।
राजु रिक्सन।
रिक्सन हजुर।
ए तपाईँहरू नै यहाँ सञ्चालकमा हुनुहुन्छ?
यो चाहिँ सञ्चालक भन्दा पनि अहिले लिएको मैले नै हो यो।
ए तपाईँ लिनुभएको?
हजुर।
ए अहिले सञ्चालनमा छ यो?
सञ्चालनमा यस्तो छ, अहिले गेस्टहरूलाई आउनको लागि चाहिँ तपाईँको भनेको यहाँको लागि बस्नको लागि चाहिँ अहिले सुरुवात मात्रै गरेको छ।
हजुर।
अरू पुरै अब यो गर्नको लागि चाहिँ यो 13 गतेदेखि ओपनिङ हो।
ए आउने 13 गते भनेको यो साउन 13।
हजुर, यो साउन 13 गते
तपाईँको यहाँ रिसोर्ट हेर्नु सक्छु? तपाईँ अगाडि हेर्नुहोस् त।
मजाले। ल,
आदरणीय दर्शकवृन्द, यो अन्धा राजा अन्धा, यो अन्धा राजा अन्धा रानी नै किन रह्यो? तपाईँले अलिकति त्यो।
यो चाहिँ तपाईँको भनेको यहाँ चाहिँ भगवान्को अब यहाँ चाहिँ पहिला अन्धा राजा अन्धा रानीको चाहिँ मन्दिर रहेछ यहाँनिर, त्यसले गर्दाखेरि त्यसकै नामबाट जोडिएको हो यो।
हजुर हजुर। ए ल, अन्धा राजा अन्धा रानीको यहाँ भएपछि सबै अन्धा त हुने होइन नि।
हजुर, होइन कोही अन्धा हुँदैन।
ठिकै छ।
यहाँ भर्खर पेन्टहरू सुरु हुँदैछ, अहिले पानीले फेरि एकचोटि लाएर फेरि यो भयो।
ए हजुर हजुर। ए हजुर हजुर।
यतापट्टि चाहिँ अब यो रिसोर्टको रुम हो,
रिसोर्ट यो रिसोर्टको एउटा जना रिसेप्सनिस्ट।
रिसेप्सन हो।
हजुर म चढेँ है।
ए मजाले
साथीले एकदम राम्रो डेकोरेसन गर्नुभएको रहेछ। अहिले डेकोरेसन सकियो छैन साथीहरू। म आज तपाईँलाई यो अन्धा राजा अन्धा रानी अलिक सुन्दाखेरि नि अलिक अनौठो अचम्म लाग्ने। हो हाम्रो एकजना पर्यटक आउनुहुन्छ। दाजु नमस्कार, आउनुहोस् यहाँ अन्धा राजा अन्धा रानीमा तपाईँलाई स्वागत छ। अन्धा राजा अन्धा रानी रिसोर्ट यो 13 गतेदेखि
अन्धा राजा रानी रिसोर्ट,
होइन, दुइटै चाहिँ हो, अन्धा राजा अनि अन्धा रानी पनि हो, रानी रिसोर्ट पनि हो कि।
अन्धा चाहिँ राजा अरे अनि रानी चाहिँ रिसोर्ट।
तर यहाँ के रहेछ नि कथा भन्दा
रानी रिसोर्ट मिल्नु भएन, हाम्रो चाहिँ अब अन्धा राजा अन्धा रानी नै राख्ने रिसोर्टै नामै राख्ने भएको।
रिसोर्टको नामै अन्धा राजा अन्धा रानी।
ए अनि तपाईँको के छ, यो सुरु गरिसक्नु भयो?
यो 13 गतेदेखि ओपनिङ,
अलिकति उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ।
ए ल ल, तपाईँको त्यो तल बोर्ड रहेछ, त्यो बोर्ड हेरेर फलो गर्दा
यो 13 गतेदेखि। हजुर। ए ए ए ए यो चाहिँ तपाईँको बेडहरूको हो,
ए ए यहाँ चाहिँ ए डबल बेड छ।
डबल डबल बेडहरू। हजुर, एट्याच बाथरुमहरू।
लु आदरणीय दर्शकवृन्द, यहाँ चाहिँ यसरी चाहिँ बेडहरू छन्, डबल बेड डबल एउटा
भनेपछि कतिवटा रुम छ?
यो 7वटा छ,
ए सातवटा।
अन्धा राजा र अन्धा रानीको लागि चाहिँ यहाँ उपयुक्त रहेछ।
8वटा हो हुन चाहिँ, दुईवटा चाहिँ स्टाफको लागि राखेको छ।
ए सबै एकदमै
यो डबल डबलै बेड हो सबैमा। हजुर, यसको प्राइस एकदम सस्तो छ, यो तपाईँको 1000 रुपियाँ छ एउटा रुमको, वान नाइटको।
के छ यसको? ए रुमको चाहिँ
हजुर,
वान नाइट होस्, वान डे होस्, वान सर्टको होस्।
ओ वान साइड त्यो भनेपछि कुरा त्यसरी बोल्नुभयो। ए ल
यो चाहिँ स्टाफ रुमहरू।
ए यो स्टाफ रुम साथीहरू, यहाँ स्टाफ रुम यसरी तपाईँले देख्नु भइरहेछ।
हजुर
उहाँ साथीले आफ्नो जाने व्यापार व्यवसाय गर्दै हुनुहुन्छ। उहाँको व्यापार व्यवसाय उत्तरोत्तर प्रगतिको हामी शुभकामना दिन्छौँ। यो ढुङ्गा त एकदम मजाले मिलाएर राख्नु भएको रहेछ नि त।
हजुर,
यो चाहिँ तपाईँको आफ्नै कला हो?
कला भन्नाले पनि यो पहिले नै उहाँहरूले जुन पहिला गर्ने भाइहरूले नै त्यो यसमा बनाएको हो, अनि त्यसले गर्दाखेरि
ए ए ए ए ए आदरणीय साथीहरू, यहाँ चाहिँ म परदेखि देखाउन चाहन्छु। यहाँ अन्धा राजा रानी रिसोर्ट भनेर नै यहाँ लेख्नु भएको रहेछ। लेख्नु चाहिँ यहाँ पनि
होइन, तर नाम चाहिँ राख्ने भनेको अन्धा राजा अन्धा रानी नै लेख्ने यिनीहरू त्यहाँ नमिल्ने भएर धेरै उयोहरू भयो।
अन्धा राजा अन्धा रानी नै हो। ए ए ए हो हो हो, ल ठिकै छ, एकदम खुसी लाग्यो। हामी यहाँ यो ठाउँसम्म आइपुग्यौँ। ल अब तपाईँले यतापट्टिको थोरै ऊ पनि हामी हेर्छौँ। यहाँ चाहिँ बसेर खाने ठाउँ साथीहरू, यो तपाईँले बसेर खाने ठाउँ देखिराख्नु भएको छ। त्यसै गरी अर्को पनि छ यतापट्टि। तपाईँलाई मैले थोरै यहाँनिर आइसकेपछि एउटा कुरा सोध्न चाहेँ।
यता आउनुहोस् सर।
हजुर,
तपाईँको अब आउने ग्राहकहरूको लागि तपाईँले आफ्नो फोन नम्बरदेखि लिएर सबै थोक छोडिदिनुहोस् त लु।
अब यहाँ आउनको लागि चाहिँ तपाईँको भनेको अब ग्राहकहरूको लागि चाहिँ यो चाहिँ भनेको तपाईँको अब अहिले रिसोर्टमा चाहिँ भनेको तपाईँको यो रिसोर्टमा चाहिँ टिपिकल सिस्टम चलाउने, तपाईँको लोकल कुखुरा, लोकल भाल, के अरे लोकल हाँसहरू होइन, अनि तपाईँको अब प्लस बट्टाई, कालिज, लोकल माछा र अब बिहे व्रतबन्ध पार्टीहरूको लागि पनि एकदम यिनीहरूको लागि चाहिँ होइन एकदम सम्झिन सक्नुहुन्छ। फोन नम्बर छ तपाईँको 9824994213।
तपाईँको कार्ड छ कि छैन अहिले?
अहिले कार्ड छैन, यो 13 गते तपाईँको सबै ओपनिङ हुने हो, त्यहाँदेखि मात्रै यिनीहरू गर्ने।
साउन 13।
ए thank you thank you.
हजुर
भनेपछि नयाँ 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 ग्राहकहरूको लागि विशेष केही छ?
छ, त्यो दिन तपाईँको एकदम मजाले 30% डिस्काउन्ट छ।
ल
30% डिस्काउन्ट 13 गतेको दिन आउनुभएछ भने
हजुर
सबैलाई आउने निम्तो।
एकदम सबैलाई यहीँबाट ल चुले निम्तो।
चुले निम्ति। ल धन्यवाद यार। मरे।
ल
हेलो नमस्कार साथीहरू, हामी
यो हाम्रो अर्ग्यानिक घर होइन,
अर्ग्यानिक घरहरू पनि हेर्दै हुनुहुन्छ तपाईँले।
म पुरै हेर्दैछु, देखाउ।
यो हामी अन्धा राजा अन्धा रानी भन्ने रिसोर्टबाट फर्किने क्रममा छौँ।
दोकान पनि छ, रिसोर्ट। फर्किने क्रममा छौँ।
यो लगभग लगभग हाम्रो
लारुमाको हाइवे आइसक्यो अब।
लारुम्बा जाने हाइवे यहाँ हामी झरिसकेका छौँ। त्यसो हुँदाखेरि तपाईँहरूलाई धेरै कुरा देखाउनु सक्यौँ या सकेनौँ, गऱ्यौँ या गरेनौँ, त्यो आफ्नो ठाउँमा रह्यो। र जेसुकै भए पनि हामी तपाईँहरूसँग केही समय पछाडि बिदा लिने कोसिस गर्नेछौँ। अहिले हामी फेरि पनि यहाँ जिरो पोइन्टमा आइसक्यौँ। जिरो पोइन्टबाट एउटा गाडी आइसकेको छ।
झापा हामी कहाँ पो बसेका थियौँ अघि? ऊ त्यो अगाडि
ल हजुर,
होइन, मेरो स्वर चाहिँ राम्रो हो, तर यो संसारमा मेरो स्वरलाई मन पराइदिने मान्छे चाहिँ मैले आजसम्म एकजना पनि भेटिनँ क्या।
किन त्यस्तो, किन त्यस्तो डर तपाईँलाई?
यो होइन, मैले धेरै राम्रो गाएर चाहिँ होला, होइन, नराम्रो त म गाउँदै गाउँदिनँ होइन, राम्रो गाएर चाहिँ मान्छेहरूले मन नपराइदिएको हुनसक्छ भन्ने चाहिँ मैले अनुकलन गरिरहेको छु।
हजुर हजुर हजुर, आङ्कल गरिराख्नु भएको छ। म यहाँहरूसँग छुट्नुभन्दा लु भन्नुहोस् त, भन्नुहोस् त।
ल खुसी दाजु होइन, हामी चाहिँ तपाईँको यो संसारको सबभन्दा सुन्दर ठाउँबाट आएको होइन।
हो हो,
यो गर्मी के तपाईँको यस्तो गर्मी के तपाईँको उग्र गर्मी के, उग्र गर्मी हो होइन।
त्यस्तो ठाउँबाट आउनुभयो। ल ल ल, यहाँलाई मैले हेलो गरेँ, सरलाई पनि गरेँ, सरहरूसँग पनि बिदा चाहेँ।
ल हजुर, ल ल तपाईँको यात्रा शुभ रहोस्, घर जाँदैन हुँदो रहेछ होइन, यात्रा शुभ रहोस्, चाको चित्ताको कुराहरू सबै पुगोस् होइन।
दृष्टि पिएम। हजुर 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 हजुर, मेरो चाहिँ मोरङ हो। हजुर, हस् त हस् त, बाबाई। ल ल ल ल, एकैचोटि बाबाई। ल ल, मेरो आदरणीय साथीहरू यहाँ हुनुहुन्छ। खै अब हामी अन्तत यहाँहरूसँग पनि यहाँ हामीलाई खुवाउनु भयो, पियाउनु भयो। दिदी नमस्कार। ल हामी लाग्यौँ है त, खुब राम्रो खुवाउनु भयो, एकदम खुसी लाग्यो। खै यहाँ एकजना मान्छे है, ल अवश्य अवश्य अवश्य,
ए ल बाई बाई, ल फेरि फेरि फर्केर आउँदै गर्नु होला। तपाईँको युट्युबमा चाहिँ भ्युज बढोस्, सबैले हेर्नुहोस्।
हस्, thank you thank you thank you thank you thank you thank you. ल ल ल ल हजुर ल,
रोडे हो कि, रोडे हो कि?
हामी यसरी जाँदैछौँ। हामी यो भ्लगबाट बिदा हुने क्रममा छौँ। हामीलाई खुवाउनु हुने ऊ त्यहाँ बहिनीलाई पनि नमस्ते भन्न चाहन्छु म। नमस्कार सर, नरिसाउनुहोस् है, मैले तपाईँको भ्लग खिचेँ ल। हेलो हेलो, नमस्कार काका, तपाईँलाई साह्रै राम्रो खुवाउनु भयो, त्यही भएर अन्तिममा बिदा माग्न आए। ल ल हजुर, ल ल ल ल बाबु, हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ।
सेल्फी यता ब्याकग्राउन्ड।
समाप्त हुने अवस्थामा छ दाजु नरेन्द्र, त्यसै गरेर प्रेम, त्यसै गरेर अनिल र म पृथ्वी आले मगर। आज हाम्रो भ्लग यसैमै।
इलामलाई बाई by.
इलामलाई bye Bye, love you.
ल